र मेरो पक्षमा अश्रु ग्यासको परवाह नगरी, लट्ठीको बुटको परवाह नगरी, त्यो चर्को घाममा आफ्नो छोरो परे झैँ, आफ्नो भाइ नाति भतिज परे झैँ आएर बचाउने तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। मलाई नयाँ जीवन दिएर, मलाई अन्याय पर्दाखेरि छाती पिटी पिटी न्यायको आवाज उठाउनु भएको तपाईँहरूलाई म कहिल्यै पनि धोका दिन्न। यो मेरो बाचा हो। म चुनाव जित्ने ठाउँ खोज्दै आएको होइन, म काम गर्ने ठाउँ खोज्दै आएको हुँ। मलाई कर्म गर्नु छ, म कर्म गर्ने मान्छे हुँ। मलाई आफूलाई कमाउनु पर्ने केही पनि छैन, मैले व्यक्तिगत रूपमा लाभ लिनुपर्ने केही पनि छैन। तर आफ्नो व्यक्तिगत लाभको लागि तपाईँ हाम्रो भविष्य, हाम्रा हुर्कँदै गरेको सन्ततिको भविष्यमाथि अन्याय गर्नेहरू एक एकको फाइल खोलेर मात्र विश्राम लिन्छु। म त्यो फोहोर, जुन फोहोरको बारेमा टेलिभिजनमा चिच्याई चिच्याई भन्थे, म त्यही फोहोरभित्र होमिन आएको होइन, म त्यो फोहोर सफा गर्न भनेर आएको हुँ। तपाईँहरूको साथले, तपाईँहरूको मायाले, तपाईँहरूको विश्वासले त्यो फोहोर हामी सफा गर्नेछौँ। हाम्रो पुस्ताले परिकल्पना गरेको गाउँ, हाम्रो पुस्ताले परिकल्पना गरेको ठाउँ, हाम्रो पुस्ताले परिकल्पना गरेको सहर बनाएर हामी अगाडि बढ्नेछौँ।
म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ, म यसको भोटर हुँ, म शुभचिन्तक हुँ। शानले भन्नुहोस्, किनकि हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन्, कोही पनि पर्नेवाला पनि छैनन्। नेपाली जनताले हामीलाई यसै रमाइलोको लागि ल न त ल हेरौँ भनेर गाईकी त्रिशूल गरेर भोट हालेका होइनन्, बुझेर जानेर यिनले देश बनाउँछन् भनेर भोट हालेको हो। यो काँधमा तपाईँले त्यो जिम्मेवारी दिनुभएको। अब यतिलाई पनि मान्छेले स्टन्ट गर्यो हो, देखायो भन्छ, जिन्दगी भर देखाउँछौँ, ल देखाएकै हो, आजीवन देखाउने, यही देखाउँछौँ। 36-37वटा देशले आफ्नो सल्लाहकार बनाएर हात जोडेर रेड कार्पेट छापेर बोलाउने त्यति ठुलो एउटा विशिष्ट क्षमता पाएको डाक्टर स्वर्णिम वाग्ले जस्तो नेतालाई एउटा ठुटेले एउटा कुनामा बसेर दलाल भनिदिन्छ। स्वर्णिम वाग्लेलाई कसैको दलाली गर्नुपर्छ? दुई साग खानका लागि शिशिर खनाललाई कसैको दलाली गर्नुपर्छ? नयाँको अर्थ मैले बुझ्ने गरी ठुला नेतालाई अस्ति भनेको छु कि पछि जन्मिएको जन्मको प्रमाणपत्र बोकेर हामी नयाँ भन्न आएका पनि होइनौँ, कालो कपाल लिएर हामी नयाँ आएका भन्न आएका पनि होइनौँ, पछि जन्मिनुलाई हामीले युवा मानेका पनि होइनौँ। यस्तो मौकामा तपाईँहरूले मौकै गुमाउनु भयो, सरकारको विरोध गर्न सडकमा जानु पर्थ्यो, अनेक गर्नु पर्थ्यो। त्यो माइती घरमा गएर हजारौँ मान्छे उतारेर लाखौँ मान्छे उतार्यो भने त तपाईँले ल्यायो भने त सबै पल्टिन्छ, आउनुहोस् न आउनुहोस् भनेर मलाई साइकलमा ट्युबमा चाहिँ बच्चामा हामीले पम्प हाल्थ्यौँ, त्यसरी पम्प हाल्नेहरू पनि कमी छैन। पम्प हालेको हाले आउनुहोस् न आउनुहोस्, तपाईँहरू नआइकन हुन्छ, तपाईँ आए त भन्ने गरी हामी देखेका छौँ। स्याल हुइयाँ फुक्नेहरूले कहिलेकाहीँ सोभिताले यसो गरी, रविले उसो गर्यो, डिपीले यसो गर्यो, त्यसले त्यति खायो, त्यसलाई त्यति दियो भनेर स्याल हुइयाँ फुकेर बजार हल्ला गरेका छन् नि। ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हौँ, तिनको हामीलाई परवाह छैन, तिनीहरू कराइरहन्छन्। हिजो पनि कराउँथे, आज पनि कराएका छन्। स्वास्थ्य ठिक राख्नु होला आमा, 4 वर्ष बाँकी छ, तपाईँले आफ्नै आँखाले तपाईँका छोराछोरीहरू, यी सपुतहरू यो देश हाँकिरहेको हेर्नुपर्नेछ। स्वास्थ्य ठिक राख्नु होला, गुलियो पिरो अमिलो नखानु होला भनेर आएको।